नमस्कार दर्शक महानुभाव, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म विशेष गरी यहाँ देख्न सक्नुहुन्छ रक गार्डन आइसकेको छु। र रक गार्डेनमा चाहिँ धेरै काम भइरहेको छ। चिल्ड्रेन पार्कको काम भयो। यहाँ मैले यो अहिले यहाँ दुबो रोपिसक्नु भएको छ। यहाँ धेरै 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 नै काम भइरहेको छ। र यो दुबो चाहिँ रोप्ने तयारी, यो बनाउने तयारी हुँदा मैले देखाएको थिएँ। र आज चाहिँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यति सुन्दर यो चाइनिज दुबो
ढुङ्गा छ त्यसलाई त्यो अघि कर्नरले काटेर त्यो झार निकाल्दा
रोपिसकिएको छ यसरी। र यहाँ चाहिँ माथि देख्न सक्नुहुन्छ धरान लेखिएको राखिएको छ।
त्यसलाई खाली ठाउँ हेरेर भरिदिनु हालिदियो।
यति सुन्दर बन्दैछ। दैनिकै यो रक गार्डन सुन्दर माथि सुन्दर बन्दैछ। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ दाताहरूले यसरी गार्डन बनाइदिनु भएको छ। र यहाँ चाहिँ अहिले यो चाइनिज दुबो यसरी रोपिसकिएको छ भने अझ पनि यहाँ के के काम हुँदैछ भनेर यहाँ पनि चाइनिज दुबो राखिएको छ भने यहाँ हामी हर्क राज लिम्बू दाइसँग जोडिनेछौँ।
कुराकानी हुन्छ दाइ हजुर नमस्कार,
यसरी यहाँ काम धमाधम भइरहेको छ।
नमस्कार,
सन्चै हुनुहुन्छ?
र अहिले चाहिँ यहाँ
एकदम सन्चै।
र सन्चै नभए त कहाँ यहाँ आउँथ्यो र भनेर फेरि क्वेसन मलाई गरिहाल्नु, उल्टै फेरि मलाई मार्नुहुन्छ होला।
अनि यहाँ त आउनै पर्ने पनि भएको छ क्या, अलिक सिनियर भएको।
सो मैले कति क्वेसन गर्छु कि अब हाम्रो चाहिँ बोल्ने शैली नै पहिला चाहिँ हजुरहरूलाई आदर सम्मान गर्ने भनेकै सन्चो हुनुहुन्छ बिसन्चो के कसो भन्ने होइन।
हजुर
र कतिले चाहिँ सन्चो नभए म यहाँ आउँथेँ देख्थ्यौ भन्ने मलाई उल्टो भन्नुहुन्छ है। सो यो चाहिँ बोल्ने हाम्रो चाहिँ सम्मान गर्ने हजुरहरूलाई होइन, यो चाहिँ पहिलो।
हो र? हजुर
र हामी एकदमै तपाईँसँग नै जोडिन चाहन्छौँ र विशेष गरी चाहिँ हिजो यहाँ दुबो रोपिएको थियो र आज चिटिक्कै भएको छ र यसकै विषयबाटै हामी जोड्न चाहन्छौँ।
हजुर हजुर
र यो दुबो रोपिसक्नु भएको रहेछ होइन, हिजै रोपिसक्नुभयो
हजुर हजुर, बेलुका 7 बजीतिर सकाएको। अब ल्याएर अब छोडेर जान नमिल्ने भयो कि, जस त्यस्तो अँधेरो भन्दा पनि रिमरिम भएको थियो, देखिन्थ्यो।
7 बजीतिर?
सकाएर गएर पानी सानी हालेर मात्र गएको नि, अलिक बेस बसोस् भनेर।
हो बेलुका हो।
अझै पनि बस्नु बाँकी हुँदो रहेछ, एक दुई दिन लाग्दो रहेछ
ए र यहाँ चाहिँ अब यो दुबोलाई चाहिँ अब कसरी बचाइन्छ यसलाई अलिकति जानकारी दिनुहोस् न। अब यहाँ टेक्नु हुँदैन भनेर सुनेको थिएँ, आज टेकिँदैछ।
यो। हजुर हजुर, यो अहिले चाहिँ हामी बनाउँदैछौँ होइन, त्यही हामी मात्र छिर्दैछौँ होइन, अब अरूलाई चाहिँ अहिले अब हामी छिर्नु दिएको छैनौँ होइन, त्यसलाई हामीले अब अझ मिलाउँदैछौँ नि त। र यो चाहिँ हाम्रो अस्ति नै हामीले भन्यौँ होइन, यो चाहिँ हाम्रो चाहिँ खासमा चाहिँ अब यो चाहिँ हाम्रो डिजाइनरको ड्रिम प्रोजेक्ट हो यो।
हजुर
उसले यो सुरुमै बनाउँछु भन्दा भन्दै हामी कता कता गएको थियौँ, तर अहिले बनिसक्दा चाहिँ राम्रै लाग्यो मलाई पनि होइन, उसको यो कन्सेप्ट चाहिँ।
एकदमै हो
अब तर यो चाहिँ हामीले जुनै मौसममा पनि एकपल्ट चाहिँ यति एरिया हेर्दा चाहिँ रिफ्रेस हुने भन्ने कुराले जहिले तहिले यसलाई चाहिँ हामी हरियो बनाउँछौँ भन्ने चाहिँ हाम्रो सोचाइ छ, हाम्रो डिजाइनर हाम्रो।
ओहो ए सोचाइ
यसलाई चाहिँ अब अरूमा पानी के कसो हुन्छ, यसमा चाहिँ हामी कन्टिन्यू हाल्छौँ।
ए भनेपछि ए यो यति एरियालाई चाहिँ ए ऱ्यालिङ पनि लगाइन्छ।
र यसको लागि रेलिङ पनि गइसक्यो, अर्डर गर्नु मान्छे नछिराउने भनेर होइन, त्यस्तो भइसक्यो।
भनेपछि यसको भित्र चाहिँ प्रवेश गर्नु पाइएन
प्रवेश मुखले भनेर हुँदैन रहेछ, त्यहाँ ऊ तल हाम्रो बुद्ध भगवान्कोमा पनि स्वाट्टै पस्दिहाल्छ त
है।
हजुर त्यो फोटो खिच्न होइन, हेर्न एकदमै
मान्छेहरू, पस्दिहाल्छ, हुँदैन रहेछ क्या।
र त्यसै गरी यो जति यति यो सानो गार्डन बनेको छ चिटिकैको, यो चाहिँ कसले साथ सहयोग गर्नुभएको भन्नुभयो?
हजुर हजुर, यो हाम्रो धरान हङकङ
हजुर धरान हङकङमा
धरान हङकङ मञ्चबाट।
मञ्चबाट गरेको 1,60,000 हो।
1,60,000मा यो
जस्तै यहाँ यो पनि आज उब्रेको थियो, यहाँ पनि बनाएको थियो।
हजुर
ए र
अब
यहाँ पनि लाउनु भएको छ
यता पनि रोप्नु भएको
यो चाहिँ हाम्रो यो चाहिँ पहेँलो देखेको ट्याङ्की हो
यसरी।
हो।
कि,
ओहो
हजुर
त्यहाँबाट चाहिँ हाम्रो पानी चाहिँ उयो फेरि माथि गएर फेरि यहीँ रिटर्न हुन्छ क्या, अनि त्यहाँ ओभरफ्लो गरिदिन्छ।
ए रिटर्न भनेपछि यहीँ तल माथि।
तर यो चाहिँ हामी बिस्तारै छोप्दैछौँ, छोपिन्छ नि।
ए यसलाई छोपिन्छ।
यहाँ हाम्रो यो पाइपहरू बसेकोमा चाहिँ हाम्रो मोटर बस्छ, त्यसलाई चाहिँ हामी त्यो टिनको नभएर सिमेन्टेडको नै उयो क्या, त्यसलाई
ट्याङ्की छोपिन्छ। हजुर
हजुर ओहो
सेभ गर्ने, पानीबाट सेभ गर्ने बनाउने एउटा त्यो ढुङ्गामा सुहाउने।
हजुर
जस्तै यहाँ अस्ति झारहरूले छोपेको रहेछ, फेरि यो ढुङ्गा देख्दा कति राम्रो भयो नि होइन अहिले
चिटिकै।
हजुर
र ट्याक्कै।
झारसँग।
र यो दुबोहरू अब अरू ठाउँ पनि रोपिन्छ या यहाँ मात्र?
होइन, हामी हेर्दै जान्छौँ। अब हेर्दै जाँदाखेरि अब अरू ठाउँमा रोपे पनि हाम्रो कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन होइन, त्यो कन्टिन्यू हरियो हुन्छ हुँदैन। तर यो चाहिँ हामी हरियो राख्छौँ भन्ने हाम्रो सोचाइ चाहिँ एक भाग चाहिँ यो चाहिँ जहिले पनि, किनभने यहाँ यो मेन यो छ नि त, यहाँ हेर्दा चाहिँ एउटा फाल्टै शान्त होस्, आनन्द होस् भन्ने, एउटा रिफ्रेस होस् भन्ने सोच हो।
हरियो हो
मलाई पनि अब अघि आउँदाखेरि त्यो गर्मी भएर आइरहेको थियो, फेरि यहाँ ट्याक्क आउने बित्तिकै अर्कै शान्त माइन्ड भइहाल्छ क्या।
ओहो है है
ठ्याक्क
हरियो परियो
भने
मैले आफै अघि फिल गरेको म आउँदाखेरि त्यही।
देखेपछि है।
अनि यो हाम्रो कन्सेप्ट पहिल्यै डिजाइनरको त्यो थियो, डिजाइनरको चाहिँ हो, हाम्रो चाहिँ होइन।
भनेपछि यो कन्सेप्ट चाहिँ पहिल्यैबाट हो। ओहो
यो उसले सुरुमै सुनाएको थियो, तर यस्तो हुन्छ भनेर त हामीले सोचेको थिएन।
सोच्नु भएको थिएन, नसोचेको भइदियो। हामी पनि एक्कासी यो देख्दा चाहिँ
उसले चाहिँ ढुङ्गा ल्याउनु लाउनु सर चौताराबाट भन्थ्यो होइन, यस्तो यस्तो ढुङ्गाहरू ल्याउनु लाग्यो के हो के भन्ने सोचेको हुन्थ्यो, पछि यसरी राख्नु रहेछ होइन।
हजुर,
ओहो, चिटिक्कैको हामीलाई त एकदम धेरैभन्दा
राम्रै देख्यो जस्तो लाग्छ होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
एकदमै राम्रो नयाँ।
धेरै नयाँ देखिएको छ यो चाहिँ होइन।
हजुर
चिटिक्कै फेरि बिचमा क्या, यो सबै कुराको बिचमा चाहिँ छ सानो चिटिक्कैको हेर्दा एकदमै।
र यो हामी आउँदा चाहिँ यो झारहरू खेलेर होइन सफा मात्रै गर्दै हुनुहुन्थ्यो।
हजुर,
कति दिन लाग्यो, कति दिनमा पुरा भयो यो?
यो यस्तो हो, अब यो चाहिँ अर्डर गर्दा अलिक टाइम लागेको थियो।
हजुर
अब मेन त हामीले यिनीहरू त अस्ति नै सकाएको हो।
हजुर हजुर,
मेन चाहिँ यहाँनिर माटो हामीले अर्को लिएको छौँ कि जङ्गलको माटो कतिको किनेको छौँ, त्यो किनेर त्यसलाई मिलाउँदा अनि ढुङ्गा छान्दा त्यो सानसानो ढुङ्गा पनि निकाल्नुपर्छ भन्यो कि नर्सरीको हाम्रो सरले चाहिँ, त्यही भएर हामीले सानसानो ढुङ्गा पनि यस्तो सानो ढुङ्गाहरू पनि निकालेको छौँ कि यो सानसानो खालकोहरू पनि होइन। अनि त्यस्तो लाग्यो होला 9 दिन त।
9-10 दिन लाग्यो है।
भनेपछि 9-10 दिनभित्रमा चाहिँ यति राम्रो भयो।
र
होइन, यो आएको त अलिक छिटो हुन्छ, झार पनि टाइम लाग्दो रहेछ कि।
ए
यो दुबो आउन टाइम लाग्यो है
भनेपछि यो त
एकपल्ट रेडी बनाइसकेको आइपुगेन, अनि मान्छे छिरेर फेरि त्यो लातालिङ्गै बनाइदिइसकेको थियो क्या, त्यो माटो मिलाएको माटो फेरि मिलाउनु लाग्यो। त्यस्तै हो अब।
ए र हामी तल जाँदैछौँ।
अनि यो चाहिँ अब यस्तो हो, अब हाम्रो चाहिँ यहाँबाट चाहिँ अब यो
हजुर
बाटो।
बाटो र उहाँसम्म चाहिँ हामी जोडिसक्नुपर्ने छ क्या, किनभने यहाँ चाहिँ जोड्नुपर्ने छ, किनभने अब यो आउने यहीँसम्म मात्र हो कि।
हजुर। ए ए ए यो बाटो है, यहीँसम्म मात्रै हो?
हजुर हजुर, बाटोको
हजुर, यहाँबाट चाहिँ तपाईँको एउटा will chair आउँछ, will
हजुर।
विशेष गरी काम अहिले हामी
चेयरको कुद्ने योसम्म ठोकिन्छ, अनि यहाँबाट चाहिँ यता जाने हो क्या बाटो मितेरीमा
ए यो मितेरी पुल
मितेरी पुल,
पुलको लागि, किनभने will chair जाने बाटो बनाइदिनुपर्छ भनेको मेयर साहबले एउटा चाहिँ।
हो, विलचेयरको।
अनि त्यही भएर हामीले यसलाई यहीँ रोकेको। त्यो बाटो पुलदेखि यता यहाँ त्यो तलको हाम्रो पछि आउँछ होइन, तर अहिले त्यहाँदेखि यहाँसम्म चाहिँ हामी यहाँ will चेयरकै बनाउँछौँ।
हजुर।
हजुर व्हिल चेयर पनि आउने छ र
र यो बाटो चाहिँ अब कति लगानीमा निर्माण हुँदैछ दाइ हजुर?
यसको चाहिँ एक्ज्याक्टली हाम्रो दाइले राखेको छ र मनोजले, जस्तै मैले चिल्ड्रेन गार्डनको स्पेसली हेर्दैछु होइन, त्यहाँनिर लगभग अलिक उयो भयो क्या, आफू अलिकति आफ्नो भाग नगरी हुँदैन।
ए भनेपछि आफ्नो आफ्नो जिम्मा तपाईँहरूको छ। हो
म चाहिँ अलराउन्डै छु, म चाहिँ प्रायः अलराउन्डमै हेरिरहेको छु क्या, अब आउँछु अलराउन्डै हेर्छु कहाँ के हुँदैछ भनेर मिस्त्रीहरूलाई सोध्छु, त्यही हो।
हो।
साथीहरू चाहिँ अलिक बिजी पनि छ।
र यो चाहिँ कसको सहयोगमा यो बाटो चाहिँ निर्माण हुँदैछ?
यो चाहिँ हाम्रो फिस पाउन्ड जुन छ नि त्यसको, यो चाहिँ हङकङमा हुनुहुन्छ, यो चाहिँ सम्मान इन्जिनियरिङ प्राइभेट लिमिटेड हो, जुन चाहिँ उहाँहरूले चाहिँ हङकङमा हङकङ सरकारसँग चाहिँ जस्तै ठुल्ठुलो ठेकाहरू प्रोजेक्टहरू चाहिँ कन्ट्र्याक्टमा लिएर चाहिँ गर्ने हो क्या उहाँहरूले।
ए ए ए हजुर हजुर। ए
अनि उहाँहरूले चाहिँ यो चाहिँ हामीलाई यसमा
कति लगानी? ए 2,60,000को यो बाटो।
2,60,000 दिएको छ होला उहाँहरूले, होइन दिएको छ, तर यो सबै त भएको छैन होला खर्च
ए भनेपछि यो निर्माण
अहिले निर्माण काम
कति हुँदैछ
भइसक्दा सम्पन्न हुँदा चाहिँ जस 2 लाखको भनौँ होइन?
भइरहेको छ।
2 लाख, किनभने यो फर्माहरू हामीले आफै बनाएको छौँ, त्यही भएर हामीले यो किन्नु परेको छैन नि त।
ओहो ओहो। ए यो आफै तपाईँले यही बनाउनु भएको है?
हजुर हजुर
यो आफै घरमा बनाउँदै अब सिमेन्टहरू हो, त्यो कति लाग्छ एक्ज्याक्टली यसको हिसाब चाहिँ मनोजजीसँग छ, किनभने हाम्रो कोषाध्यक्ष राम मोक्तानजीको चाहिँ अब मिसेस अलिक बिरामी हुन्छ, अहिले पनि क्याम्पमै छ, अपरेसन गर्नु लागेको छ उहाँको ढाडको नसाको क्या
ओ भनेपछि ओहो।
हजुर
सम्बन्धी निकै भइसक्यो, 1.5-2 महिनै भइसक्यो बिरामी भएको चाहिँ। अनि अहिले चाहिँ एडमिट गरेको चाहिँ 10-12 दिनै भइसक्यो, अब सायद आजभोलि अपरेसन गर्ने भन्ने हुन्थ्यो।
ओ ओहो।
त्यही भएर उहाँ कोषाध्यक्ष नभ्याएर चाहिँ हामीले जसो आफ्नो ठाउँको चाहिँ आफूले अब, किनभने अब प्रेसर आउनु सक्छ नि त, अब
ओ ओ
हजुर,
यत्रो भयो पैसा दिएको केही बनाएको छैन भन्ने हुनसक्छ भनेर अनि आफ्नो भागको चाहिँ अब सुरु गर्दै अन्त भाइ नभ्याएपछि भनेर अनि पैसा हातमा लिएर अनि अर्डर म अहिले अर्डरमा पेमेन्टहरूमा भक्कु गइरहेको छु म चिल्ड्रेन गार्डनको होइन।
ओहो है।
चिल्ड्रेन गार्डन है, चिल्ड्रेन।
र पक्कै।
यहाँ मनोज बस्ने लागिरहेछ
र त्यसै गरी अब यता अर्को बाटो भन्छ, यसको यो बाटो र त्यो बाटो एउटै व्यक्तिको लगानीमा हो या अलग अलग हुँदा है?
हजुर हजुर।
होइन, अलग अलगै हुन्छ।
ए यताको चाहिँ अर्कैको हो।
ए यसो दिल्ली दिदीको यो देखाइदिनु सिलिकन हालेको
कस्तो मजाको यो फेरि छुट्टै मजाको।
यहाँ दाताको नाम त के पो भन्नुभयो दाइ?
दिलु पाङमा
दिलु पाङमा।
दिलु पाङमा। अहिले कहाँ हुनुहुन्छ?
घर हाल युकेमा हुनुहुन्छ
ओहो
ओहो, युकेमा हुनुहुन्छ दिलु
दिलु
उहाँहरूले
पाङमा
पाङमा चाहिँ
यो सिलिकन यो चाहिँ
ज्यूको।
गार्डन
उसले नेक्स्ट यो टाइल र यो बोर्डरिङ छ नि, टाइल यो बोर्डरिङ अनि यो सिलिकन गरेर चाहिँ 50,000को
हजुर,
50,000को यो है।
50,000 खर्च भएको छ यहाँ ट्याक्कै दिदीले।
ओहो कस्तो मजाको देखिएको छ। हजुर रक गार्डन मजाले
त्यही हो।
यसरी
अब
निर्माण भइसकेको छ। र त्यसै गरी दाइ यहाँ थप के अरू बन्दैछ होला यो रक गार्डनभित्र?
अरू त अब हामी भोलि रिस्पोन्डमा लाग्छौँ, अब यो र सुचारू गरिहाल्ने यो र
ए ए त्यो दुईवटा चाहिँ
माछा पनि त्यो कोही माछा पनि फेरि भनेको टाइममा ट्याक्क पाउँदैन रहेछ।
फिस पाउन्ड र
अब भोलिभित्र चाहिँ त्यो मुनि बिहान एकछिन सफा गर्ने, सफा गरेर त्यो माछाको पहिला घर थियो नि त्यस्तो बनाएर पानी हालेर भोलि पर्सिदेखि त सुरु गरौँ भनेको थियो।
हजुर,
र यो चाहिँ
यसलाई चाहिँ के नाम दिनुभएको छ दाइ?
यसको नाम त एक्ज्याक्टली अहिलेसम्म दिएको छैनौँ हामीले।
हो, यसलाई के भन्ने भन्ने नै।
त्यस्तो दिएको छैनौँ। अब अहिलेसम्म त रक गार्डनभित्रै छ होइन,
भने रक गार्डनभित्र पनि यसको छुट्टै नाम दिए अझै मजा हुन्थ्यो होला, राम्रो
हजुर हजुर
दिएको छुइनौँ। अब सुन्नुपर्छ, सोध्नुपर्छ।
सुनिन्थ्यो होला।
है।
जस्तै यहाँ छ नि त अब एउटा चिल्ड्रेन पार्क माथि धरान कम्युनिटीको होइन, हरेक कुराको चाहिँ अब नाम छ भने यसको चाहिँ अलिकति नाम आएन क्या होइन।
र यहाँ जति पनि अहिले हेर्दै हुनुहुन्छ दर्शक महानुभाव, यो सानो ठाउँमा यति राम्रो ठाउँ बनेको छ र यसलाई चाहिँ के नाम दिने भनेर
यसको नाम त हामीले खासै अब चिल्ड्रेन गार्डनको त पहिल्यै राखेको हो होइन।
हो हो,
तर अब यो फिस पन्ड भनेपछि
हेरेर कमेन्ट गरिदिनु होला।
यसको पनि केही
अब त्यो त पोखरी भइहाल्यो।
हजुर
यसको अब राखेको छैन के, अब त्यो एकपल्ट सोध्नुपर्छ होला डिजाइनरलाई।
जोस्
हामीले चाहिँ त्यस्तो के सोचेको छैन। अब सायद उनीहरूसँग मिल्ने नै नाम राख्नुपर्छ कि अब धरान हङकङ मञ्चसँग।
अहिलेसम्म चाहिँ जोस् हो पक्कै।
हजुर, दाताहरूसँग नै मिल्ने नाम।
हजुर हजुर, उहाँहरू चाहिँ एकदम हाम्रो अब पहिल्यैदेखि मिल्ने साथीहरू हो होइन। त्यही भएर उहाँहरूले चाहिँ हामीलाई एक वचन सोध्नु नि भएको थिएन कि। अब उहाँहरूले पैसा धेरै पहिला दिएको हो, 1,60,000 त। अब बिस्तारै तिमीहरूको चाहिँ बिस्तारै बनाउँछ है भनेको थियो हामीले, हुन्छ भन्थ्यो क्या। तर अहिलेदेखि चाहिँ खुसी हुँदैछ।
अहिले बस है यति राम्रो बनेको छ।
अहिले चाहिँ काम पुरा हुँदैछ।
अहिले हेरिरहनु भएको छ भने हजुरहरूले हजुरहरूको सहयोगमा निर्माण भएको यो गार्डन अहिलेसम्म चाहिँ नाम
हजुर,
अहिले
छैन, तपाईँहरूलाई नै थाहा छ भने चाहिँ नाम पनि होइन सरर पठाइदिँदा हुन्छ।
तपाईँहरूलाई विशेष गरी दाताहरूलाई नाम के राख्न मन लाग्छ?
एकदम होइन, सो एकदम मजाको बनेको छ।
यति राम्रो ठाउँ बनेको छ, यहाँ देख्न सक्नुहुन्छ, हरियो छ।
सो दाताहरू ज्यूहरू तपाईँहरू जोस् तपाईँहरूको लगानीमा निर्माण भएको यति राम्रो छ
अब ऊ हेर्नुहोस् त्यो सफा गर्दैछ नि त।
यसरी
है।
सफा गरेर त्यहाँ हिलै हिजोको अस्ति उयो गर्दा
काम धमाधम हुँदैछ, सरसफाइ हुँदैछ
हो है, त्यो अस्ति गरेको
ल भित्रै छिरेर हेर्नुहोस् न।
र यसरी
भित्र हुन्छ छिर्नु
बहिनीले होइन छिर्नुहोस् न, हुन्छ अहिले त।
अहिले त है।
र
र ठिक छ, हामी
यसलाई
अहिले चाहिँ भर्खरै रोपेको कारणले चाहिँ यसरी भित्र छिर्न पनि हुन्छ भन्दै हुनुहुन्छ।
अहिले
तर मलाई चाहिँ यति राम्रो छ कि भित्र टेक्न नै माया लाग्यो र म बाहिरैबाट देखाउँछु।
सुचारू गरौँ भनेर
यति सुन्दर छ है, टेक्दा पनि दागै लाग्छ जस्तो। भर्खर हिजो मात्र रोपिसक्नु भएको, त्यही भएर पनि। र यहाँ माथि चाहिँ विशेष गरी यसरी यो बोटबिरुवा राख्नुहुने दाताहरूको नाम पनि रहेको छ भने र यसरी यो चाइनिज दुबो चाहिँ रोपिसकिएको छ दर्शक महानुभाव।
एकदमै राम्रो, अझै राम्रो सुनमा सुगन्ध भने जस्तै कि।
यस्तोमा डिजाइनरको यस्तो हाल्ने भन्नु यस्तै झार आउँछ भन्ने थियो होइन
अहिले यहाँ
ए त्यो भनेर
खाली ठाउँमा। खै अब त्यो थाहा छैन है मलाई।
राम्रो देखिन्छ कि यो साइडमा चाहिँ
ठिकै छ त्यो म सोधेर छु भने होइन
यहाँ दाइले थाहा भएको जानकारी दिँदै
फेरि र
डिजाइनर।
हुनुहुन्छ र डिजाइनर चाहिँ विशेष गरी गोपाल राई दाई हुनुहुन्छ र यसरी दाई अहिले
एकदमै मजाको छ। र
यो चाहिँ यो स्कुलले गरेको हो यो हजुर उहाँहरूको
काममा। ओहो, स्कुलको है, स्कुलको बिहान यो सानो यहाँ थियो पहिले, यहाँ सरेको छ अहिले।
होइन। अहिले यसलाई यहाँ राखेको, बिस्तारै यहीँ राख्नु
ए यहीँ राख्नुहुन्छ है अहिले चाहिँ। यो चाहिँ मेरील्यान्ड स्कुलबाट यति राम्रो फुल दिनुभएको छ। र अहिले चिल्ड्रेन पार्कको काम पनि थोरै जोडाउँदा है
हुन्छ हुन्छ भन्नुहोस् न।
के हुँदैछ, सामानहरू आयो आएन?
होइन यो भोलि पर्सितिर आउँछ होला फाइबर उयो त्यो चाकले चिकुलको फाइबरको सिटमा र उयसमा नट हाल्ने कामहरू हुँदैछ।
हजुर
त्यो सक्ने बित्तिकै त्यसको र त्यो गेटको हाम्रो गेटमा पनि छ नि त हाम्रो ग्रिल, त्यो दुइटा सँगै आउँछ सायद भोलि आउँछ होला, भोलि बेलुकाभित्र आउँछ।
हजुर हजुर। र त्यहाँको काम नसकिन्जेल चाहिँ तपाईँलाई अलिक आराम पनि छैन है दाइ?
मलाई त टेन्सन बढी छ नि अब एकदम। अब त्यो जस अब लागि परेको छु होइन, अलिक पैसा अलिक बचाएर आफै खटेर अलिक बचाएर अलिक माथिसम्म लैजाउँ भन्ने छ होइन।
हजुर
तर सामान चाहिँ अलिकति त्यो भनेको टाइममा चाहिँ हुँदैन, अब सबैको त्यहीँ ठोकिँदो रहेछ फाइबरको उयसमा।
हजुर
त्यही भएर ग्रिलमा चाहिँ अब अलिकति हाम्रै मेम्बरको ग्रिल छ, अलिकति उसले हामीलाई छुट पनि दिन्छ, उसको सहयोग पनि हुन्छ नि त।
हजुर हजुर।
त्यही भएर अलिकति हेल्प भइरहेछ कि हामीलाई, नभए त मलाई टेन्सनै भइसक्यो। तर खुसी नै छु त्यति।
ए
अब हाम्रो बजेटहरू अझै स्टिल छ होइन, राम्रै छ।
हजुर
अब सामानहरू 1 2 3 4 पिङ भइहाल्यो, पिङ 2 सेट, 2 सेटमा 4वटा खेल्ने क्या।
हजुर हजुर
यस्तो सेटमा एउटामा दुईवटा पिङ झुन्डेको हुन्छ होइन, त्यस्तै दुईवटा सेटमा 4वटा पिङ अनि तिनवटा उयो चाकले चिकुलेको त उयो दिइसकेँ।
हजुर।
यो यसको पनि रेलिङ आउने बित्तिकै सुचारू भइहाल्छ। त्यो हाम्रो चिप्लेटीको रेलिङ आउँदैछ, त्यसपछि ठिकै हुन्छ त्यति।
चिप्लेटीको है, चिप्लेटी।
यो फिक्स पनि भइसक्यो होइन। अब त अलिक
रेलिङ चाहिँ कहिले लगाउँदै हुनुहुन्छ?
त्यही भाइले हाम्रै उसले ल्याउँदैछ, ग्रिलबाटै ल्याएर आउँदैछ।
ग्रिलबाटै हो? ए
अब कहिले हुन्छ, भोलि कहिले हुन्छ। अघि अस्ति हिजो आएर नापेर गएको छ, त्यति भयो चाहिँ भोलि
हजुर। र ग्रिल लगाएपछि चाहिँ चिप्लेटी चाहिँ सुचारू।
खेल्दै गर्दा हुन्छ।
र
अब यसको सामान चाहिँ अलिकति सबै नआए पनि 4-5वटा आएपछि चाहिँ अब खै अब के हुन्छ। अब यिनीहरू उयो भएपछि अब मैले चाहिँ भनेको बाटोहरू सबै बनेपछि टिकटिङ गर्ने हो कि भन्दा अब कतिले चाहिँ उयो चिल्ड्रेनको सामानहरू आएपछि अनि यिनीहरू चालु भएपछि लिँदा हुन्छ नि भन्ने सल्लाह दिइरहेछ अब दर्शक महानुभावहरूले चाहिँ होइन।
हजुर हजुर।
हामीलाई चाहिँ सरसल्लाह के गर्ने भइरहेछ हौ, लिँदा कसो होला कि नलिँदै ठिक होला?
अब हस्तान्तरण गर्ने भन्नुभएको हो दाइ?
होइन मतलब के हस्तान्तरण त हामी बाटो बनिसकेरै गर्ने भनेको छु होइन।
हजुर
बाटो यो मेन यति यति आएर यो धेरै त छैन नि त। अब यो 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 अनि
हजुर। बाटो निर्माणको काम सकेपछि चाहिँ?
यतिसम्म सकेपछि त हामी हस्तान्तरण गर्ने भने कतिले चाहिँ अब चिल्ड्रेन प्लेग्राउन्डहरू पनि हुनु आँटिसक्यो होइन। अब एक दुईवटा सामान हुनु लिँदा हुन्छ होला, तिमीहरूले पनि अलिक सहयोग आउँदै गर्छ, नगरबाट लिनु लाउँदा हुन्छ भन्ने यस्तै कुराहरू सल्लाहहरू आउँछ।
हजुर हजुर
तर हामीले चाहिँ अहिले अलिकति सोचेको छैन क्या। तर मलाई चाहिँ त्यस्तो सल्लाह चाहिँ आइरहेछ बाहिरबाट, विदेशबाट क्या, साथीहरूले लिनु नि हो, तिमीहरूले लिँदै गर्नु भन्छ क्या।
हजुर।
अनि मैले चाहिँ
लिएर काम गर्दै गर्दा होइन हुन्छ भन्नुहुन्छ होला।
होइन त्यो नगरले उठाउँदै गर्ने भन्ने चाहिँ उहाँहरूले
ए भन्नु मतलब तपाईँले टिकट सुचारू गरौँ भन्नुभएको हो?
त्यस्तो चाहिँ उहाँहरूले सल्लाह दिनुहुन्छ क्या।
हजुर। यहाँ पनि 10 रुपियाँ राख्ने कि कति राख्ने दाइ?
हामी चाहिँ अब के गरौँ भन्दैछु क्या।
ठिकै हो, अब लिँदा हुन्छ यो पनि।
होइन अब अस्ति चाहिँ मैले चाहिँ अनि उहाँहरूलाई पनि त्यही भने, अहिले मलाई उयो गर्नुभयो कि मैले पनि त्यही भने, जस्तै मेयर साहबले चाहिँ पछि चाहिँ 20-25 एउटैमा के एउटै टिकट हुन्छ सबैको पछि भन्ने भएको कारणले चाहिँ हामीले पनि अब हस्ताक्षर गरेपछि त उठाउँ कि भन्दाखेरि चाहिँ यो चाहिँ मैले मलाई आफै देश विदेशबाट प्रश्न गर्छ नि त, लिँदै गर्नु नि भनेर।
हजुर हजुर। पछि चाहिँ? हजुर हजुर हो।
त्यही भएर मैले पनि अब भनेको, अब हामीले चाहिँ त्यसरी अहिले सोचेको थिएन।
होइन हो, ठिकै भन्नुभयो। 10 रुपियाँ लिँदाखेरि होइन तपाईँहरूकोबाट पनि त धेरै नगरलाई सहयोग जाँदै गर्छ। भोलिको दिनमा नगरलाई बुझाएपछि त होइन नगरले कति लिने उहाँहरूकै जिम्मा हुन्छ। तर अहिले तपाईँहरूको काम भइजाल चाहिँ अब 10 रुपियाँ लिएर होइन एकदमै राम्रो सोच्नुभयो।
हजुर
किनभने धेरैजना आउनुहुन्छ होइन यहाँ, धेरै आउनुहुन्छ र दिनको 10 रुपियाँले कति सङ्कलन गर्न सक्छ त्यो पनि त थाहा हुन्छ होइन।
हजुर, आउनु त अहिले आइरहेछ। हजुर हजुर
त्यसैले लिँदा राम्रो हुन्छ, काम पनि हुँदै गर्छ होइन, नगरलाई पनि फाइदा हुन्छ जस्तो लाग्छ।
हजुर।
तपाईँहरूले पनि त सोच्नु भएको छ होला नि त यति यसो गर्दा हुन्छ भन्ने। अब
हामीले चाहिँ अहिले त्यो सोचेकै छुइनँ कि, मैले त्यो मेयर साहबले भनेको चाहिँ मलाई याद छ। मेयर साहबले चाहिँ के भने यो तिनटै उयो गर्दा चाहिँ होइन, जहाँबाट पसे पनि अब चाहिँ पसे पनि एउटै टिकट हुन्छ 20-25 रुपियाँ होइन।
हजुर
होइन तिन तिन ठाउँतिर त नलिउँ होला, एक ठाउँमै काटेर बरु जहाँबाट छिरे पनि होइन, वान्स ऊ निस्केपछि चाहिँ फेरि त्यही उयसबाटै छिर्नु पाएन क्या फेरि, नभए अर्को टिकट त अर्कोले पनि ल्याउँछ होइन।
हजुर हजुर हजुर
त्यही भएर अब ऊ घुमिन्जेल चाहिँ भित्रै हुनु पऱ्यो। तर यो फेरि मितेरी पुल पनि पुरा भएको थियो, यो पनि सकिनु पऱ्यो भन्दै थियो क्या मेयर साहबले।
हजुर। यो मितेरी पुल पुरा भएपछि चाहिँ हाम्रो एक ठाउँमा त टिकट हुने होइन?
होइन जहीँ तिन ठाउँमै होला कि, तर 25 रुपियाँमा ऊ सबै घुम्नु पायो क्या।
हजुर हजुर। ए ए ए
अब मैले यहाँ काटेँ अरे सपोज मानिलिउँ होइन, अब मैले यहाँ काट्नु परेन क्या, त्यो 25मा जस्तै त्यहाँबाट काट्यो भने नि उसले त्यो 25मा माथि गएर यहाँभित्र आएर सबै जताबाट निस्किँदा पनि भयो क्या।
हजुर, यहाँबाट पस्यो भने
ऊ
आफ्नो इच्छा।
टिकट काउन्टर त अब तिन ठाउँमै होला होइन, तर उसले त्यो 25मा चाहिँ माथि गएर फेरि काट्नु परेन नि त।
हजुर हजुर। एक ठाउँ काटेपछि?
ऊ भित्रभित्रै घुम्छ क्या, यो बाहिर हिँड्दैन, किनभने भित्रभित्रैको बाटो छ नि त। अब बाहिर निस्केपछि ऊ बाहिर बाहिर जाँदा नि हुन्छ।
हजुर।
त्यस्तो खालको चाहिँ कुरा हो कि।
र धेरैजनाले भन्नुहुन्छ, यहाँ घुम्न आउनेहरूले पनि भन्नुहुन्छ पल्लोपट्टि पनि टिकट लाग्ने हो भन्नुहुन्छ। अब यहाँ चाहिँ लाउनु भएको छैन नि त होइन?
छैन छैन, अहिले निर्माणमै अवधिमै छ, त्यही भएर
हजुर। र अब लाउँदा पनि हुन्छ होला होइन?
त्यस्तो सल्लाह चाहिँ आइरहेछ देश विदेशबाट चाहिँ। तपाईँहरूले लिँदै गर्दा चाहिँ एउटा सहयोग हुन्छ नगरलाई होइन।
हजुर
तपाईँहरूले त बनाउँदै गर्नुभएको छ होइन, नगरलाई त्यो बनाउँदै गर्दा पनि मान्छेले दिएर त छिर्छ। अब बाहिरबाट आउनेहरूलाई त छिर्छ नि त। कहिलेकाहीँ हामी साह्रै डिस्टर्ब हुन्छ गेट पनि लगाइदिन्छौँ कि काम गर्दा।
हजुर।
स्पेसली चिल्ड्रेन गार्डनले साह्रै डिस्टर्ब गर्छ क्या। सिमेन्ट त्यहाँनिर ढलाइको काम के को काम भयो कि नानीहरूले टेन्सन दिइहाल्छ क्या हामीलाई। अनि त्यही भएर फेरि कति त गार्जेन पनि त्यस्तै आइदिँदैछ, त्यो बन्दैछ त्यहाँनिर नानी घुसाइदिन्छ, चढाइदिन्छ है।
कराउनु पनि गाह्रो, अब के भन्ने भन्ने भयो। त्यसो दुई तिनपल्ट त मैले पनि देखेँ थिएँ।
बनाउनु त उहाँहरूकै लागि नै बनाएको हो होइन, तर अब
हो, तर अब त्यो बनिँदै गरेको ठाउँमा नि गार्जेनले क्या अहिले यो भएको छैन भन्ने नभन्ने मान्छेहरू पनि देखिँदो रहेछ कि यस्तोमा। अनि टेन्सन भयो नि त अनि त्यहाँदेखि त म त आएको आएकै छु हो।
है।
त्यही भएर गेट पनि लाउनु भन्दैछु। अस्ति यहाँ त्यो पिलरहरू उयो हुँदा त मैले गेट पनि लाउनु लगाएँ दुई दिन जस्तो। अनि बाहिरबाट चिनेकै बहिनीहरू आएको थियो धरानको, हामी छिर्नु नपाउनु भनेर त्यहाँ माथि उयो बनाएको छु होइन, अलिक पछि आउन भनेको छु।
हजुर।
गाह्रो क्या,
अब त्यसो ढोका लगाइदिँदा पनि होइन, आफ्नै ठाउँमा यस्तो गर्ने भन्नुहुन्छ नि त, धेरैजना त बुझ्नुहुन्न, सबैजना बुझ्ने आउनुहुन्छ भन्ने नै छैन है।
गाह्रो। हजुर हजुर, गाह्रो।
र यहाँ अब त्यही भएर चाहिँ सकेसम्म छिट्टै काम सक्नुलाई लागि पर्नु भएको छ। यहाँ दाईहरू धेरैजना नै हुनुहुन्छ र पनि सामानहरू आएको छैन होइन यसरी।
हजुर हजुर। यस्तो मिस्त्रीको पनि अलिक अभाव क्या। जस्तै अब तलतिरको मिस्त्रीहरू यता आउनै आउँदैन, उनीहरूको खर्चले होला, टेम्पो खर्च कति केही हुँदैन होइन।
हजुर।
यहाँको मिस्त्रीहरू सबै ठाउँमा बिजी छ फेरि।
ओहो।
यहाँ हाम्रो मिस्त्री पनि कम भइरहेछ नि त, मतलब हेड मिस्त्री।
हजुर हजुर।
अब हाम्रो चोकतिर तल आठहरूको आउनै मान्दैन यहाँ, उसलाई आउनु जानु खर्च कहाँ उयो लाग्छ, टाढा भयो भन्छ, त्यस्तो हुन्छ। अनि यहाँ कस्तो भने हेड मिस्त्री, अनि हेड मिस्त्री एउटा यहाँ एउटा छ, यहाँ एउटा छ, त्यति नै दुईजना मात्रै छ।
दुईजना हुनुहुन्छ अहिले,
अनि हेल्परहरू चाहिँ कतिजना, चारजना छ होला।
चारजना, जम्मा जम्मी छजनाले यत्रो ठाउँमा होइन, एक छेउ एक छेउ लाग्दा पनि।
गर्दैछ। त्यसमा अलिअलि हेल्प त हामीले पनि गरिदिन्छु होइन।
हजुर।
त्यस्तो अब आएपछि के बसिराख्नु, सस्ता पनि उयो हुन्छ भनेर यसो ढुङ्गासुङ्गा बोक्नु पऱ्यो भने, फुटाउनु पऱ्यो भने त्यो चाहिँ गरिदिइहाल्छु। सानो सानो चाहिँ काम गर्दिनँ म फेरि त्यो। त्यस्तो छ हौ बहिनी। अब र स्पेसली उहाँ दाइलाई चाहिँ यो बाटोको सम्बन्धी पनि अलिक थाहा छ।
यसरी अगाडि
अहिले बलुवाहरूदेखि लिएर सबै मगाउने उसलाई नै जिम्मा दिएको छु। र ऊ फेरि
र यहाँ चाहिँ
बिहानैदेखि खर्च ऊ चाहिँ फेरि। र उसलाई चाहिँ हामीले खेल हाम्रो यहाँको चाहिँ संयोजक पनि राखेको हो क्या एकराज।
ओहो संयोजक पनि हुनुहुन्छ है।
ऊ अहिले कहाँ सोध्दै हुनुहुन्छ।
र तपाईँहरूको चाहिँ भाग भाग भएको कारणले गर्दा पनि होइन, आफ्नो आफ्नो डिपार्टको मात्रै धेरै जानकारी र आफू आफू पनि।
र हाम्रो अब त्यो 2 महिना त्यस्तोमा चाहिँ हाम्रो 2 महिना 3 महिनामा त्यो मिटिङ हुन्छ हाम्रो।
हजुर
त्यो बेला चाहिँ अलिक थाहा हुन्छ यहाँ यति लागेछ, जस्तै मेरोमा कति त्यो सुनाइन्छ नि त।
हजुर
अहिले चाहिँ आफ्नोमा हुन्छ कि। हाम्रो मेन मिटिङ चाहिँ अब 2-2 महिनामा हुन्छ, अन्तिम महिनाको अन्तिममा 2-2 महिनामा, त्यो पनि महिनाको अन्तिममा हुन्छ।
हजुर।
त्यहाँ चाहिँ हल्का सुनाइन्छ यति गयो यति।
र दैनिकै रक गार्डेनमा नयाँ नयाँ काम भइरहेको छ है।
अहिले चाहिँ थाहा भएको गर्नु पनि बाध्यता भइसक्यो नि, कहिले हस्तान्तरण गरौँ भइसक्यो होइन।
ठुलो ठाउँ छ होइन, धेरैजनाले कति लामो काम हो, कति लामो काम हो भन्नुहुन्छ होला, तर हामी जहिले भन्छौँ होइन यति ठुलो ठाउँ छ यो चाहिँ विशेष गरी त्यही भएर पनि टाइम लागेको हो।
हजुर हजुर, ठुलै ठाउँ छ अनि।
र दाइसँग धेरै नै जानकारी लिएँ र अन्तिममा जाँदा जाँदै होइन दाइ, के भन्न चाहनुहुन्छ?
हजुर, अब त्यही हो। अब विशेष गरी त अब हाम्रो सम्पूर्ण यस एसडिएस रक गार्डनमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाजुभाइहरू लगायत यहाँ अब सम्पूर्ण अहिले धरानमा बनेको जति पनि यहाँ पारी संरचनाहरू छ, एसएनएस, एसटिभी होइन, आधा घर अहिले बन्दैछ यहाँ फेरि झाँक्री दह होइन, सबैमा सहयोग गर्नुहुनेहरूलाई हामी सम्पूर्ण धरानवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
तपाईँहरूको साथ सहयोग यसरी मिलिरहोस् होइन। हामीले गर्नु सक्ने जे जति छ हाम्रो पुरा क्षमता सक्दो लाएर सक्दो हामीले के कतिसम्म गर्नु सक्छ त्यो सबै दिमाग विचार सबै लाएर हामी कोसिस गर्नेछौँ यहाँ एउटा राम्रो पर्यटकीय स्थलहरू बनोस् भनेर। र त्यसमा तपाईँहरूको साथ सहयोग चाहिँ हामीलाई चाहिइ नै रहन्छ र यसरी नै तपाईँहरूको साथ सहयोग मिलिरहोस्। र हाम्रो बहिनीहरूको च्यानलहरू होइन, एउटा मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू जहिले आएर हामीलाई यसो कभर गरिदिनुहुन्छ, हाम्रो आवाज त्यही आवाज चाहिँ देश विदेशमा पुगेर होइन अहिले नै सहयोगहरू आइरहेछ, फ्याट्टो फुट्टा पनि आइरहेछ। पहिला त अब धेरै नै आएको थियो, अहिले पनि फ्याट्टो फुट्टा पनि आइरहेछ। र अब स्पेसली अब अहिले यो यसमा आएको छौँ, यसको लागि नि हाम्रो धरान हङकङ मञ्चलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
तपाईँहरूको यो अहिले हामी यहाँ यस रकमलाई यहाँ सही ठाउँमा हामी गर्दैछौँ होइन, अझै बनिनु बाँकी छ, बनिसके तपाईँहरूले देखिहाल्नु हुनेछ।
यहाँ यसरी धरान हङकङ मञ्चबाट।
र यो अहिले जुन हाम्रो निर्माण हुँदै गरेको
हजुर
पथ यो बाटोमा चाहिँ जस्तै हाम्रो सम्मान इन्जिनियरिङ हङकङ उहाँ प्राइभेट लिमिटेड, उहाँहरूलाई पनि हामी सम्पूर्ण सचेत धरानको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै फेरि पनि एकपल्ट तपाईँ मिडियाहरू सम्पूर्ण धरानको हरेक मिडिया सबैलाई एकदमै हामी मनबाटै धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
बाटो। हजुर हजुर,
हस् त।
हस्, धन्यवाद दाइ। र दर्शक महानुभाव, अहिले चाहिँ यो निर्माण काम भइरहेको कारणले गर्दा यहाँ केटाकेटीलाई आउन दिएको छैन र यहाँ चाहिँ सामान आइसकेपछि चाहिँ मात्र यहाँ केटाकेटी आउनु दिने भनेर अघि दाइले जानकारी दिनुभयो। र यसरी चिल्ड्रेन पार्कको काम हुँदैछ र सामान देख्न सक्नुहुन्छ। अब यो चिप्लेटीमा चाहिँ रेलिङ लगाएपछि चाहिँ सुचारू हुन्छ र यसरी सामान आउने क्रममै छ र सामान केही ढिलो गर्यो भनेर पनि दाइले अघि नै जानकारी दिनुभयो दर्शक महानुभाव। र यसरी रक गार्डनमा चाहिँ एकैचोटि धेरै काम हुँदैछ। र दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँहरूका राज लिम्बू दाइसँग कुराकानी गरेँ र उहाँले धेरै जानकारी दिनुभयो। र रक गार्डनमा चाहिँ विशेष गरी धेरै नै काम भइरहेको छ र उहाँले भन्नुभयो दर्शक महानुभाव, यो रक गार्डनमा चाहिँ हामीले टिकट उठाउँदा उचित हुन्छ हुँदैन भनेर सोध्नुभयो र मैले लागेको कुरा राखेँ। र दर्शक महानुभाव, तपाईँहरूलाई कस्तो लाग्छ यहाँ टिकट उठाउँदा 10 रुपियाँ टिकट उठाएर सञ्चालन गर्दै गर्दा कस्तो हुन्छ त्यो पनि भनिदिनु होला भन्दै यहाँ चाहिँ विशेष गरी हामी दिन बिराउँदै जस्तो नै आउँछौँ यहाँ चिल्ड्रेन पार्कको काम देखाउनका लागि र यहाँ दाताहरूको सहयोगबाट बनेको यहाँ सानो सानो कामहरू भए पनि धेरै छन् र यसको जानकारी दिनको लागि आउँछौँ। र आज चाहिँ विशेष गरी चिल्ड्रेन पार्क यहीँबाट देखाएँ दर्शक महानुभाव र दाइले चिल्ड्रेन पार्कको बारेमा पनि जानकारी दिनुभयो र अहिले सामान आएको छैन, बन्दैछ, अलिक यो ग्रिलको सामान ढिलो आयो भनेर जानकारी दिनुभयो र सामान आएपछि पनि म त्यहाँको जानकारी दिने नै छु भन्दै दर्शक महानुभाव, आज चाहिँ SDS rock गार्डनबाट यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु र भोलिको दिनमा पनि हामी यहाँको जानकारी दिनका लागि आउने नै छौँ भन्दै आज चाहिँ बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, नमस्ते।